समर्थन गर्दै हुनुहुन्छ?
विराटनगर टिमलाई।
विराटनगर टिमलाई को मनपर्छ विराटनगरमा?
हामीलाई को मनपर्छ प्राची भन।
विराटनगरलाई समर्थन गर्नुको कारण?
मेरो होम टाउन विराटनगर हो।
ए, होम टाउनलाई चाहिँ सपोर्ट गर्न खोज्नु भएको हो। अनि आज त शनिबार भयो, गेम हेर्न आउनुभयो, भोलिदेखि निरन्तरता रहन्छ कि के हो खासमा?
रहन्छ।
यति धेरै किन लाज मान्नु भएको?
हामी क्यामेरा साई छौँ।
अनि कस्तो लागिरहेछ त यो नेपालमा एनपिएल हुँदैछ होइन, कस्तो लागिरहेछ हजुरहरूलाई?
राम्रो लागिरहेछ।
ल धन्यवाद, लास्टै लाज मान्नुभयो। कतिको उत्साहित हुनुहुन्छ, कुन टिमलाई समर्थन गर्दै हुनुहुन्छ?
हामी चाहिँ एकदमै एक्साइटेड छौँ, मेरो नानी पनि। हामी चाहिँ विराटनगरलाई सपोर्ट गर्दैछौँ।
विराटनगरलाई समर्थन गर्नुपर्ने कारण चाहिँ?
हाम्रो चाहिँ घर पनि पूर्व नै हो, हामी चाहिँ पूर्वेली नै हो, त्यही भएर।
विराटनगरमा सबैभन्दा मनपर्ने प्लेयर?
प्लेयर सबै मनपर्छ, नेसनलहरू, इन्टरनेसनल सबै।
नेपालमा एनपिएल जस्तो गेम हुँदाखेरि चाहिँ कस्तो प्रभाव पर्छ लाग्छ क्रिकेटमा अनि अरू कुराहरूमा पनि?
अब नेपालमा यस्तो लिगहरू भइराख्दाखेरि चाहिँ सबै प्लेयर्सहरूले पनि अपर्च्युनिटिजहरू पाउनुहुन्छ, अनि प्लेयर्सहरूलाई पनि अब फाइनेन्सियलीदेखि लिएर हामी फ्यान्सहरूले पनि अब अलिकति माइन्ड फ्रेस गर्ने, प्लस हामी त एक्साइटेड नै छौँ।
टिकट काट्न कतिको सहज भयो?
सहज नै भयो। एक्चुअली फर्स्टमा खुलेको बेलामा चाहिँ खल्तीबाट अलिकति प्रब्लम भइरहेको थियो, अलिकति त्यो ग्लिचहरू आइरहेको थियो, तर हामीलाई त्यस्तो प्रब्लम त भएन। तर छिटै सोल्ड आउट भयो चाहिँ मलाई थाहा भयो, हामीले चाहिँ पायो।
पायो होइन? जस्तो दिउँसो मात्रै गेम राखिएको छ होइन, जब गर्नुहुन्छ?
गर्छु।
जब गर्नुहुन्छ, अरू दिन चाहिँ कसरी म्यानेज गर्नुहुन्छ क्रिकेट हेर्नलाई?
क्रिकेट हेर्नको लागि चाहिँ फोनबाट।
फोनबाट, किनकि फ्लोर लाइट नभएको कारणले गर्दा दिउँसो मात्रै म्याच राख्नुपर्ने अवस्था सिर्जना भयो। के भन्न चाहनुहुन्छ सरकारलाई?
अब चाहिँ लाइक आगामी दिनहरूमा चाहिँ हामीले पनि यहीँनिर टियुमा पनि नाइट म्याचहरू भएको हेर्न पाउँछौँ भन्ने हामी आश गर्छौँ। त्यसको लागि चाहिँ अब हुन्छ नि के गर्नुपर्ने हो, सरकारले चाहिँ गर्नु पर्यो, हामी चाहिँ त्यही एक्सपेक्ट गर्छौँ।
हस्, धन्यवाद।
Welcome. कतै नहालिस है।
नाम चाहिँ सन्जिता नेपाल, म चाहिँ बनेपाबाट गेम हेर्न आएको। आज चाहिँ म जनकपुरको सपोर्ट, खासमा चाहिँ म कर्णाली एक्सको हो, तर आज चाहिँ ओपनिङ भएर चाहिँ अनि हेर्न आएको।
जनकपुरमा चाहिँ के देख्नुभयो त्यस्तो तपाईँलाई थोरै बताइदिनु न।
जनकपुरमा चाहिँ मलाई के राम्रो लागेको भन्दाखेरि चाहिँ लोकल प्लेयरहरू एकदमै धेरै, मतलब वहीँको प्लेयरहरू हुनुहुन्छ नि त, अनि त्यसले गर्दाखेरि चाहिँ एकदम मेन्टल्ली पनि एकदम स्ट्रङ हुनुहुन्छ जस्तो लाग्छ है मलाई चाहिँ, त्यही भएर।
हाम्रो सन्दीप सर पनि उतै हुनुहुन्छ।
हजुर, विराटनगरबाट खेल्नुहुन्छ। अनि तर खासमा चाहिँ अब आज एउटाको सपोर्ट गर्दा चाहिँ म चाहिँ जनकपुरतिरै हो आज। हजुर।
नेपाल क्रिकेटलाई तपाईँले कहिलेदेखि फलो गर्नुहुन्छ?
मैले 2014देखि, जब हाम्रो 2014 वर्ल्ड कप खेल्न गयौँ त्यतिखेरदेखि चाहिँ मैले फलो गरेको।
यो एनपिएलमा चाहिँ यहाँलाई कसले जित्ला जस्तो लाग्छ? यो
जित्न अब सबभन्दा फेभरेटतिरै जाँदाखेरि चाहिँ कर्णाली नै जित्छ योपालि चाहिँ। तर मेरो फुल सपोर्ट चाहिँ कर्णाली एक्सलाई, सोमपाल दाई चाहिँ मेरो फेभरेट भएर चाहिँ त्यही भएर। हस् हस्, thank you है, thank you.
Janakpur कस्तो लाग्यो त जनकपुर बोल्ट्सले नै जित्यो?
धेरै नै राम्रो,
राम्रो भन्दा राम्रो। राम्रो भन्दा को मनपर्छ जनकपुर बोल्ट्समा सबै?
अनिल
मलाई चाहिँ आसिफ शेख र अनिल कुमार शाह।
हो र? आज त शनिबार भयो, त्यही भएर गेम हेर्न आयो। पर्सि सोमबार त फेरि स्कुल
स्कुल नजाने। छैन, बिदा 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 बिदा।
के को बिदा?
टुरको।
हामीको लागि हामी
एक्स्ट्रा बिदा भएर चाहिँ गेम हेर्न आउने। अनि सबैभन्दा म्याचमा मन परेको पार्ट चाहिँ के थियो?
पार्टनरसिप।
पार्टनरसिप राम्रो लाग्यो। अरू?
अरू फिल्डिङ, अनिल कुमार शाहको क्याच।
फिल्डिङ।
हो। अनि के भन्न चाहन्छौ आसिफलाई, अनिललाई?
धेरै धेरै राम्रो, राम्ररी खेल्यो।
धेरै धेरै आज तर राम्रो खेलेन,
एनपिएलमा जितोस्।
अर्को म्याचमा राम्रो खेलोस्, जिताओस्, ट्रफी जिताओस्, एनपिएल
हाम्रो मध्य प्रदेशलाई जिताओस्, हामी यही चाहन्छु।
जनकपुरको नाम उच्च होस्, हाम्रो मध्य प्रदेशको नाम चलोस्।
चेयर अप गरिदेऊ नि त।
जनकपुर, जनकपुर, जनकपुर।
हामी पनि जनकपुरको हो।
ल ल भाइ, ब्रदर, thank you.
East West, East West, Janakpur Dham, Janakpur Dham.
भाइ चाहिँ
म चाहिँ विराटनगर किङ्सको थिएँ, तर केही छैन, नेक्स्ट टाइम।
विराटनगर किङ्सले त हार्यो नि त भाइ, कस्तो महसुस भयो गेम हेर्दै गर्दाखेरि चाहिँ?
मलाई चाहिँ त्यस्तो केही भएको थिएन, मलाई त जसले जिते नि हुन्थ्यो, मात्र नेपालको राम्रो होस् भन्ने थियो।
जनकपुर बोल्ट्सले जित्यो, तपाईँ विराटनगरको सपोर्टर हुनुहुन्थ्यो होइन, अनि गेम हेर्दै जाँदाखेरि कस्तो चाहिँ फिल भयो त्यहाँ?
हजुर, म त गेम हेर्दै जाँदा बाहिर फोरेन प्लेयरहरू चलिरहेको थियो, तर मेरो सोचमा चाहिँ नेपाली प्लेयर चलोस् भन्ने थियो, तर त्यो हुन सकेन।
सकेन। एनपिएल जस्तो गेमहरू चाहिँ नेपालमा भइराख्दाखेरि चाहिँ कतिको फाइदा हुन्छ, के हुन्छ, कतिको राम्रो हुन्छ जस्तो लाग्छ?
एकदम फाइदा हुन्छ, किनकि अब नयाँ नयाँ प्लेयर आउने भनेको यसरी नै हो। अब डिस्ट्रिक्ट लेभलको खेल्ने हो, त्यसपछि एनपिएल खेल्ने हो, अनि बल्ल नेसनल टिममा आउने हो। यसलाई चाहिँ बिगिनर प्लेयरहरूलाई धेरै फाइदा हुन्छ।
धन्यवाद भाइ।
हुन्छ, धन्यवाद।
तेरो कुरा तर केही छैन, अग्लो म्याचमा राम्रो राम्रो खेल्छ।
अरू अरू गेममा राम्रो गर्नुहुन्छ आसिफ दाई।
त्यही।
जसरी आज जनकपुर बोल्ट्सले जित्यो होइन, तपाईँहरूले हेर्दाखेरि म्याच हेर्दाखेरि चाहिँ सबैभन्दा बढी इन्ट्रेस्टिङ के लागेको थियो?
बलिङ डिपार्टमेन्ट खतरनाक लागिरहेको थियो।
त्यो विराटनगरको बलिङ राम्रो थियो, तर हाम्रो जनकपुरको ब्याटरहरू पनि त त्यही थियो, हानिदिएको नि।
सबैभन्दा टफ कम्पिटिटर को लाग्छ?
कर्णाली याक्स।
कर्णाली।
कर्णाली लाग्छ।
हजुर,
शेखर धवन भएको कारणले त होइन नि?
होइन, त्यहाँ
होइन होइन, उहाँको टिम चाहिँ तगडा छ।
के भन्न चाहनुहुन्छ आसिफ शेख, अनिल शाह, जनकपुर बोल्ट्सलाई?
गुलसन।
अब क्याप्टेन्सी चाहिँ
अब के भन्नु, आज जस्तो भयो मतलब त्यस्तो अर्को गेममा नहोस्, योभन्दा पनि राम्रो खेल्नुहोस् अनि टिमलाई फाइनलसम्म पुर्याउनुहोस्। हामी फाइनलमा हेर्न चाहन्छौँ, फाइनल जित्न पनि चाहन्छौँ। सो
तपाईँहरू जनकपुर साइडतिरकै भएर जनकपुर बोल्ट्सलाई सपोर्ट गर्नुभएको कि टिम मन परेर या आसिफ शेख मन परेर?
होइन, हामी चाहिँ जनकपुर साइडतिरै छौँ, त्यही भएर जनकपुरलाई सपोर्ट गर्छ।
हामी जनकपुर साइडको भएर पनि हो, आसिफ दाई मन परेर पनि हो, अनि टिम पनि राम्रो भएर।
टिकट काट्न सहज भयो?
टिकट काट्न त सहज भयो, तर यहाँ आएर त्यो स्ट्याम्प लाउने बेलामा त्यहाँ स्ट्याम्प लाउनु पर्छ भने त्यहाँ धक्कम धुक्की धेरै भिडभाड थियो, त्यसमा छिर्न निस्किन मतलब जुन बाटो गइरहेको थियो त्यही बाटो आउनुपर्ने थियो।
टिकट त अब हाम्रो अनलाइनै किनेको थियो।
एउटा जस्तै एउटा जाने बाटो भएर अर्को आउने बाटो भएको भए झन् सजिलो हुन्थ्यो, तर त्यस्तो खल्तीले म्यानेज गर्न सक्नु भएन, त्यसमा म्यानेज गर्नुहोस्, यही भन्न चाहन्छु।
जसरी भनौँ न यो एनपिएल जस्तो सिरिजहरू होइन नेपालमा पहिलोपटक देख्न सकिन्छ, स्टार स्पोर्ट्सले यसलाई ब्रोडकास्ट गरिरहेछ, वर्ल्ड वाइड यो गेम हेरिरहनु भएको छ। के हुन्छ नेपालको क्रिकेटलाई कतिको सहयोग हुन्छ जस्तो लाग्छ, या भनौँ न प्लेयरहरूलाई कतिको सहयोग हुन्छ जस्तो लाग्छ यो गेमहरूले?
मतलब प्लेयरहरूको एउटा ड्रिम हुन्छ होइन, मतलब म पनि यहाँ मतलब केही गरौँ, वर्ल्ड वाइडमा मेरो नाम होस्, जसले अहिले स्टार स्पोर्ट वर्ल्ड वाइड त्यो च्यानल, त्यसमा झन् अहिले एनपिएल ब्रोडकास्ट भइरहेछ, अनि त्यसले गर्दा यिनी नेपाली प्लेयरहरू पनि वर्ल्ड वाइडमा फेमस हुन्छ, त्यसले गर्दा उनीहरूलाई पनि सपोर्ट हुन्छ, ओ यो नेपालको प्लेयर हो, यस्तो खेल्छ, अनि अर्को अर्को लिगमा पनि लिन सक्छ। त्यही हो।
धन्यवाद।
हस्।
कसले जित्छ आज?
विराटनगरले जितिहाल्छ नि, स्योर हो।
समर्थन विराटनगरलाई गरेको भएर कि टिमको प्रति
होइन, टिम ब्यालेन्स पनि छ विराटनगरको,
के हुन्छ जस्तो लाग्छ माहौल हेर्दाखेरि चाहिँ?
राम्रै टाइट म्याचै जान्छ, तर विराटनगरले जित्छ।
अनि जस्तो भनौँ न यो जुन गेम भइरहेछ एनपिएल नेपालमा फर्स्ट टाइम भइरहेछ, वर्ल्ड वाइड नै यसको चर्चा एकदमै भइराखेको छ होइन, 8वटा टिममा बाहिर बाहिर खेलाडीहरू पनि ल्याइएको छ, प्रतिस्पर्धा एकदमै टफ देखिन्छ, तर अब गेम हो होइन, जे पनि हुनसक्छ। के लाग्छ तपाईँलाई यो यस्तो एनपिएलले नेपाललाई कस्तो किसिमले चाहिँ उचाइ दिन्छ जस्तो?
एकदमै राम्रो प्रतियोगिताको सुरुवात भएको छ। अब पहिला Everest Premier League, Dhangadhi Premier League, Pokhara Premier लिगहरू पनि भएकै हुन् होइन, तर अब त्यसमा चाहिँ यति धेरै हाइप क्रिएट भएको थिएन। एउटा त आयोजक पनि अरू भएको भएर पनि होला, अहिले क्यानले स्वयं आफै आयोजना गर्दैछ। यस्तो प्रतियोगिताहरू हुँदै गयो भने चाहिँ नेपाली क्रिकेटमा डेफिनेटली पनि राम्रो उचाइमा पुग्छ।
के के बदलाव देख्नुभयो, के फरक देख्नुभयो पहिला र अहिलेको यो लिगहरूमा?
पहिला यति साह्रो चर्चा बटुलेको थिएन पहिलाको लिगहरूले। अब एउटा एडभर्टिजमेन्टको कुरा पनि थियो होला, अथवा विदेशी खेलाडीहरू पनि जुन स्तरको अहिले आउनु भएको छ त्यो स्तरको पहिला आउनु भएको थिएन। अब इन्डियाबाट कोही पनि खेलाडीहरू आउनु भएको थिएन भनौँ न, लोकल लेभल प्लेयरहरू आउनुहुन्थ्यो। अब अहिले शिखर धवन जस्तो इन्डियाको टिममा खेलिसकेको मान्छेहरू आउँदाखेरि त्यसले पनि अलि हाइप क्रिएट गरेको जस्तो लाग्छ।
अब यस्ता किसिमका गेमहरूले त अब तपाईँले भने जसरी निश्चय पनि अलिकति फरक प्रभाव देखाइ नै हाल्छ होइन, तर के चिजको कमीहरू भएको जस्तो केही महसुस भयो?
अहिले अब यहाँसम्म आइपुग्दा चाहिँ अलिकति पार्किङको व्यवस्था अलि राम्रो भएको भएदेखि हामीलाई पनि सजिलो हुन्थ्यो, दर्शकहरूलाई बाटोमा पार्किङ गरेर आउनु परेको छ होइन। अनि बस्ने व्यवस्थाहरू अब अलिअलि गरिँदैछ। अब फ्लड लाइट भएर बेलुका म्याच हुने हो भने आज पो छुट्टी भएर हेर्न आइयो त, भोलिदेखि हेर्न आउन पाइँदैन, शनिबार कुर्नुपर्छ। त्यो भएर फ्लड लाइट भएर बेलुका म्याच हुने हो र दर्शकलाई पनि बस्ने ठाउँ हुने हो भने अझ बेटर हुन्थ्यो।
सरकारले त भनेको छ नि होइन 100 दिनभित्र फ्लड लाइट लाउने भनेर, के लाग्छ त्यो कुरा कार्यान्वयन हुन्छ जस्तो लाग्छ कि नै?
अब त्यस्ता 100 दिनहरू त धेरै गए है, अब let's hope कार्यान्वयन होस्।
अनि टिकट लिन कतिको सहज भयो?
टिकट खल्ती डाउन भएर एकदमै गाह्रो भएको थियो टिकट लिन। अब आज त ब्याङ्कले नै स्पोन्सर गरिदिएको छ हामीलाई टिकट पनि।
तपाईँ ब्याङ्कको कर्मचारी हुनुहुन्छ, तपाईँहरूको त स्पोन्सर नै, टाइटल स्पोन्सर नै सिद्धार्थ ब्याङ्क हो नि होइन?
हजुर, म कर्मचारी नै हो। हजुर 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 हो।
आज चाहिँ ब्याङ्कले गरिदिएको भएर हेर्न आउनुभयो, भोलिदेखि चाहिँ गाह्रै पर्छ क्या।
होइन, टिकट अफिस भएर पनि आउन पाइँदैन, अब शनिबार त डेफिनेटली पनि आइन्छ। टिकट अलिकति सहज रूपमा पाइएको थिएन, एकदम राति 11 बजीसम्म बसेर टिकट काटे हो।
धन्यवाद।
हस्, धन्यवाद।
यति बेला हामी टियु मैदानमा छौँ, एनपिएलको चर्चा चारैतिर छ। कुन टिमलाई समर्थन गर्न आउनुभयो?
जनकपुर बोल्स।
जनकपुर बोल्सलाई। कुन प्लेयर चाहिँ सबैभन्दा मनपर्ने तपाईँलाई जनकपुरबाट?
अनिल शाह।
अनिल शाहलाई समर्थन गर्न आउनुभएको हो?
हजुर,
हजुर हजुर,
कतिको सहज भयो टिकट लिनलाई?
एकदम गाह्रो रहेछ।
केबाट काट्नुभयो टिकट?
खल्ती।
खल्तीबाट
खल्तीबाट काट्नुभयो।
हजुर, गाह्रो, अलिक गाह्रो नै
मजाले टिकट पाइयो कि गाह्रो भयो?
अलिकति गाह्रो भयो।
भयो।
गाह्रो भयो। एनपिएल जस्तो गेमहरू नेपालमा भइराख्दाखेरि प्लेयर पनि र आम नागरिकलाई पनि एकदमै रमाइलो भयो। वर्ल्ड वाइड चर्चा छ अहिले, स्टार स्पोर्ट्सले लाइभ गर्ने भन्ने कुराहरू आइरहेछ। के लाग्छ तपाईँलाई यो एनपिएलबाट के प्रभाव पर्छ नेपालको क्रिकेटमा?
नेपालको इन्फ्रास्ट्रक्चर के भन्ने अलि डेभलप नै हुन्छ।
अलि डेभलप नै हुन्छ। जनकपुर बाहेक अरू टिम चाहिँ को चाहिँ टफ कम्पिटिटर हो जस्तो लाग्छ?
कर्णाली याक्स अनि लुम्बिनी लायन्स।
आज जनकपुरको छ होइन, यदि जनकपुरले चाहिँ आज जित्यो भने चाहिँ के छ तपाईँहरूको, के त्यस्तो छ विशेष?
पार्टी गर्ने।
क्या तपाईँहरू जनकपुरमै बस्ने भएको भएर जनकपुरलाई समर्थन गर्नुभएको?
हामी मध्य प्रदेशमा बस्यो हो,
होइन, त्यस्तो त्यही भएर।
त्यही भएर जनकपुरलाई चाहिँ राजधानी भएको कारणले समर्थन गर्दै हो।
हजुर हजुर,
हजुर हजुर।
धन्यवाद।
ल।
सपनाहरूलाई वास्तविकतामा परिणत गर्दै नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायतका सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।